पर्यटक भित्र्याउने उद्देश्यले भोजपुर पौवा दुङमावासी कन्यादह विस्कुट्ने डाँडाको संरक्षणमा जुटेका छन्। भगवान गौतमबुद्धको जन्मस्थल लुम्बिनीमा पर्यटक आगमन बढ्न थालेको लुम्बिनी विश्वविद्यालयका एकजना प्राध्यापक ईन्द्र प्रसाद काफ्लेले बताउनु भएको छ। आज यिनै पर्यटकीय सन्दर्भ सामग्रीसहित कार्यक्रम दूर सुदूरको यात्रामा निस्केका छौँ। नमस्कार, पर्यटन विशेष कार्यक्रम दूर सुदूरमा हार्दिक स्वागत छ। कार्यक्रम दूर सुदूर हरेक मंगलबार राति 9 बजेको समाचारपछि प्रसारण हुने गर्दछ। रेडियो नेपाल मिडियम वेबका साथै एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जका साथै अनलाइन radionepal.gov.np, Radio Nepal app, Facebook page र इन्स्टाग्राममा समेत कार्यक्रम दूर सुदूर संसारभर सुन्न सकिन्छ। भोजपुरको पौवा दुम्बा गाउँपालिका वडा नम्बर 6 ठुलो दुम्बामा रहेको धार्मिक तथा पर्यटकीय क्षेत्र कन्यादह विस्कुट्ने डाँडाको संरक्षणमा स्थानीय जुटेका छन्। ऐतिहासिक क्षेत्र रहेकोले त्यहाँको विकास गरेर आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने लक्ष्यले स्थानीय स्वतःस्फूर्त रूपमा संरक्षणमा जुटेका हुन्। स्थानीयवासीको सक्रियतामा डाँडामा रहेको ऐतिहासिक कन्यादह मंगलबारे देवस्थलको संरक्षण भइरहेको छ। यो क्षेत्रको विकासमा जनस्तरबाट स्वतःस्फूर्त रूपमा काम भइरहेको स्थानीय सुगम राईले बताउनु भएको छ। कन्यादह तथा मंगलबारे देवस्थलमा दर्शन गरेर मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। संरक्षण अभावमा ऐतिहासिक पवित्र क्षेत्र ओझेलमा परेकोले संरक्षण तथा विकासमा जुटेको राईले जानकारी दिनुभयो। ठुलो दुम्बा क्षेत्रमा रहेका आइतबारे देवस्थल, सोमबारे देवस्थल र मंगलबारे देवस्थलको निकै ठुलो धार्मिक महत्त्व रहेको छ। यी क्षेत्रमा विभिन्न समयमा पूजा आजासँगै मेला महोत्सव पनि लाग्ने गर्दछ। मंगलबारे देवस्थल कन्यादह विस्कुट्ने डाँडा धार्मिकसँगै रमणीय पर्यटकीय क्षेत्रको रूपमा चिनिँदै आएको छ। सो क्षेत्रको विकासका लागि वैदेशिक रोजगारीमा रहेका युवाहरूले सहयोग पठाउने गरेको स्थानीय हर्कराज राईले जानकारी दिनुभएको छ। हालसम्म स्थानीयको श्रमदान र विदेशमा रहेका युवाहरूको सहयोगबाट 4 लाख बराबरको काम भएको बताइएको छ। सो क्षेत्रको संरक्षण गरेर देश विदेशमा चिनाउने योजना रहेको छ। यो क्षेत्रबाट कावा खोला फाँट, धनकुटा जिल्लाको छिन्ताङ, हतुवागढी क्षेत्र, हिले बजार तथा मौसम सफा भएको समयमा विभिन्न ठाउँको मनोरम दृश्य अवलोकन गर्न सकिने एकजना स्थानीय सङ्गम राईले बताउनुभयो। त्यहाँ जाने पर्यटकलाई प्राकृतिक सुन्दरताले लोभ्याउने गरेको छ। भगवान गौतमबुद्धको जन्मस्थल लुम्बिनीमा पर्यटक आगमनसँगै थप पर्यटक आकर्षण बढाउन के गर्नुपर्ला र पछिल्लो गतिविधि के छ त? यही सेरोफेरोमा रहेर आज हामीले कुरा गरेका छौँ एकजना प्राध्यापक ईन्द्र प्रसाद काफ्लेसँग।
लुम्बिनी विश्वविद्यालयको कारण त्यस क्षेत्रको माने लुम्बिनी क्षेत्रको र समग्र नेपाली पर्यटन विकासमा देखिएको प्रभाव कसरी लिन सकिन्छ?
लुम्बिनी बौद्ध विश्वविद्यालयले चाहिँ ब्याचलर लेभलमा Bachelor in Travel and Tourism Management भनेर एउटा विषय सुरुवात गरेको छ। त्यो विषयमा हामीले चाहिँ नि ट्राभल, टुरिज्म, हस्पिटालिटी, त्यस्तै गरी एयर टिकटिङ, ग्राउन्ड ह्यान्डलिङ जस्ता कुराहरू सँगसँगै हामीले बौद्ध दर्शनलाई पनि उत्तिकै इम्फेसाइज दिएर राखेका छौँ, जसको कारणले गर्दाखेरि बौद्ध दर्शन, बौद्ध संस्कृति, यहाँको सम्पदाको बारेमा विद्यार्थीहरूले राम्ररी जानकारी राखुन्। यस हिसाबले हेर्दाखेरि हामीले सुरुवात गरेको धेरै भइसकेका छैन, तर हाम्रा विद्यार्थीहरूले ग्रेटर लुम्बिनी एरिया र नेपालको इन्टायर नर्दर्न बेल्ट, काठमाडौँदेखि लिएर यता ओलाङकुसुङगोलादेखि टिङ्करसम्मका बौद्ध सम्पदाहरूको बारेमा जानकारी राख्छन् र उनीहरूले पर्यटकलाई राम्ररी सम्पदाहरूको गरिमाको बारेमा सम्प्रेषण गर्न सक्छन्। यो मानेमा यो बौद्ध विश्वविद्यालयले साँच्चीकै बौद्ध सम्मत तरिकाबाट बौद्ध सम्पदाहरूको संरक्षण, प्रवर्धन र यसको प्रचार प्रसार गर्ने काम गरेको छ।
हजुर, अर्को कुरा पनि जोडौँ न, जस्तो बुद्ध दर्शन सम्बन्धी यो विश्वविद्यालयमा जुन अध्ययन अध्यापनका क्रियाकलापहरू हुने गर्छन्, यसले नेपाल बाहेक बाह्य जगतमा भनौँ विदेशी विद्यार्थीहरूलाई के कस्तो प्रभाव पारेको छ ताकि जसले गर्दा नेपालको पर्यटन विकासमा पनि केही सकारात्मक प्रभाव परोस्?
अहिले हालसालै त हामीसँग निकै न्यून सङ्ख्यामा विदेशी विद्यार्थीहरू हुनुहुन्छ, तर हामीले अहिले सञ्चालन गर्न लागेको कोर्सको कारणले गर्दाखेरि नेपालको मात्रै नभएर समग्र विश्वभरि रहेका बौद्ध जगतका मान्छेहरूको लागि आधिकारिक ज्ञान बौद्ध सम्पदाहरूको बारेमा, बौद्ध दर्शनको बारेमा, नेपालको ऐतिहासिक आध्यात्मिक परिवेशको बारेमा हामीले आधिकारिक ज्ञान सम्प्रेषण गर्ने प्रयत्न गरेका छौँ। हामीले विश्वविद्यालयको पाठ्यक्रमलाई पनि तदनुकूल निर्माण गरेका छौँ, जसले गर्दाखेरि चाहिँ बौद्ध संस्कृति, बौद्ध पर्यटन मार्फत नेपालको आर्थिक समृद्धि सँगसँगै आध्यात्मिक रूपमा, मानसिक रूपमा एउटा समृद्ध नागरिक, नेपाललाई योगदान दिन सक्ने जनशक्ति उत्पादन गर्ने दिशातर्फ यो कोर्सहरूलाई हामीले अभिमुख पारेका छौँ।
पछिल्लो अवधिमा धार्मिक पर्यटक आगमनको पाटोमा निकै सुधार भएको भनिन्छ। कस्तो कस्तो प्रकृतिका पर्यटकहरूको आवागमन पाइन्छ?
अहिलेको रेकर्डमा हेर्दाखेरि चाहिँ नि नेपाली आन्तरिक पर्यटकहरू झन्डै झन्डै 3,60,530, त्यसपछि दोस्रो उसमा चाहिँ नि इन्डियन पर्यटकहरू झन्डै 1,61,000, त्यसै गरी थाई पर्यटकहरू, त्यसपछि श्रीलङ्कन पर्यटकहरू, म्यानमारका, त्यसपछि चाइनाका, यो ऱ्याङ्कमा टुरिस्टहरू लुम्बिनी आएको देखिन्छ। यसका लागि लुम्बिनी बौद्ध विश्वविद्यालयले जरैदेखि साँच्चीकै बौद्ध आध्यात्मिक क्षेत्रको महत्त्व के हो, यो ग्रेटर लुम्बिनी एरियामा भएका सम्पदाहरूले बौद्ध तीर्थयात्रीहरूलाई कस्तो खालको मानसिक संवेग उत्पन्न गर्न सक्छन्, यो साँच्चीकै कस्तो खालको धरोहर हो भन्ने कुराको जानकारी दिनको लागि सिलेबसहरू डिजाइन गरेको छ। नेपाल सरकारले पनि भौतिक पूर्वाधारहरू विकास गर्दै गएको, लुम्बिनी विकास कोषले पनि अलि धेरै तीव्र रूपमा यो तर्फ लागेको हुनाले मलाई लाग्छ आगामी दिनमा टुरिस्टको सङ्ख्यामा निकै फलदायी रूपमा वृद्धि हुन सक्ने सङ्केत देखिन्छ।
हजुर, अब जस्तो यहाँले भन्नुभयो लुम्बिनी विश्वविद्यालय र त्यहाँको पठन पाठन र त्यहाँका पाठ्य विषयवस्तुले बुद्ध धर्म सम्बन्धी पर्यटकहरू भित्र्याउन सकिने जुन जानकारी गराउनु भयो, यो सँगसँगै लुम्बिनी क्षेत्रको पर्यटन विकासका लागि जुन निकायहरू लागि पर्नु भएको छ उहाँहरूको पाटोलाई पनि जोडेर भन्नुपर्दा लुम्बिनी क्षेत्रमा धार्मिक लगायतका पर्यटकको आवागमन बढाउन थप गर्नुपर्ने कुरा के के देख्नुहुन्छ जसले देशलाई नै केही योगदान दिन सकोस्?
लुम्बिनीमा विशेष गरी बौद्ध पर्यटकहरूलाई भित्राउनको लागि चाहिँ यहाँ आध्यात्मिक गतिविधिहरूको एकदमै धेरै ठुलो घनीभूत रूपमा हामीले त्यस्ता प्रोग्रामहरू सञ्चालन गर्नुपर्छ। जस्तै विश्व शान्ति पूजा मोल्लाम भन्ने एउटा ठुलो पर्व छ जसले लुम्बिनीमा धेरै ठुलो सङ्ख्यामा विगतका दिनहरूमा पर्यटकहरू भित्राउँथ्यो। त्यस्तै गरी हामीले भगवान बुद्धले त्यो बेलामा ऐतिहासिक रूपमा विभिन्न सूत्रहरू कपिलवस्तुका विभिन्न विहारहरूमा, देवदहका विभिन्न ठाउँहरूमा, ग्रेटर लुम्बिनी एरियामा बोल्नु भएको छ। ती सूत्रहरूले नेपालको सामाजिक समाजलाई रूपान्तरण गर्न, साँच्चीकै आर्थिक समृद्धि हासिल गर्न र मानसिक शान्ति उत्पन्न गर्नको लागि ती तरङ्गहरूसँग रिजोनेट गर्न, अनुनादित हुनको लागि विश्व समुदायलाई, बौद्ध समुदायलाई हामीले आह्वान गर्न सक्नुपर्छ। आध्यात्मिक गरिमासँग जोडेर विश्व समुदायलाई प्रचार प्रसार गर्न सक्यौँ भने चाहिँ राम्रो काम गर्न सक्छौँ। यसको लागि चाहिँ स्थानीय स्तर, गाउँपालिका, नगरपालिका, त्यसै गरी नेपाल सरकारका पर्यटन प्रवर्धन गर्ने विभिन्न निकायहरू सँगसँगै पर्यटन बोर्ड, एकाडेमिक फिल्डमा काम गर्ने विश्वविद्यालयहरू सबै मिलेर योजनाबद्ध तरिकाले इन्टिग्रेटिभली लाग्यौँ भने पक्कै पनि अहिले भएको स्थितिबाट हामीले पर्यटनलाई धेरै माथि उठाउन सक्छौँ।
अब अर्को कुरा जोडौँ, अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध विमानस्थल पनि निर्माण भइसकेको छ। पर्यटन विकासमा यो विमानस्थलको कस्तो भूमिका पाइन्छ?
पक्कै पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको जुन निर्माण भयो, यो विमानस्थलले सिधा सिधा लुम्बिनीलाई विश्व समुदायसँग कनेक्ट गर्न सक्छ। सबैभन्दा टुरिज्मको प्रमोसनको लागि सबैभन्दा ठुलो एउटा डिमेन्सन कनेक्टिभिटी पनि हो। अहिले थाइल्यान्डसँग यो कुराहरू भइरहेको कारणले गर्दाखेरि हामीले थाई पर्यटकहरूलाई सिधै काठमाडौँमा अवतरण नगरी लुम्बिनीमै अवतरण गर्न सक्छौँ, जसले गर्दा उनीहरूले आध्यात्मिक गतिविधिमा यो ग्रेटर लुम्बिनी एरियामा उनीहरू कन्सन्ट्रेट हुन सक्छन्। त्यसै गरी श्रीलङ्कन पर्यटकहरू, अब यसै गरी हामीले चीनमा भएको धेरै ठुलो सङ्ख्यामा रहेको बौद्ध विहारहरू, बौद्ध भिक्षुहरूलाई लुम्बिनीसँग कनेक्ट गर्न सक्यौँ भने धेरै ठुलो मात्रामा हामीले पर्यटकहरू भित्राउन सक्छौँ। काठमाडौँ भ्यालीमा भएको एउटा मात्रै विमानस्थल जसको चाप अत्याधिक छ, त्यसलाई घटाउन र सिधै लुम्बिनीलाई श्रद्धा गर्ने, लुम्बिनीको आध्यात्मिक संवेगसँग जोडिने मान्छेहरूलाई चाहिँ लुम्बिनीमै बढी समय बिताउनको लागि यो एयरपोर्टले सहयोग गर्न सक्छ।
प्राध्यापक ईन्द्र प्रसाद काफ्लेसँग गरिएको पर्यटन वार्तापछि अब धार्मिक पर्यटनको चर्चा गर्छौँ। नेपालमा धार्मिक पर्यटनको सम्भावना निकै रहेको छ। यो देश प्राकृतिक सौन्दर्यता र सांस्कृतिक धरोहरको क्षेत्र मात्रै नभएर विविध जाति, भाषा, वेशभूषा र परम्पराको अनुपम सङ्गम स्थल हो। यहाँ विश्वको अग्लो हिमशिखर सगरमाथादेखि लिएर बुद्धको जन्मस्थल लुम्बिनी र मन्दिरै मन्दिरका सहरहरू रहेका छन्। काठमाडौँ उपत्यकामा हनुमान ढोका दरबार क्षेत्र, स्वयम्भूनाथ, बौद्धनाथ, पशुपतिनाथ, हिरण्यवर्ण महाविहार, चाँगुनारायण, पाटन दरबार क्षेत्र, कृष्ण मन्दिर, भक्तपुर दरबार क्षेत्र, पाँचतले मन्दिर अवलोकनका लागि महत्त्वपूर्ण धार्मिक स्थल हुन्। काठमाडौँ उपत्यका बाहिरका धार्मिक पर्यटकीय स्थलमा लुम्बिनी, बराक क्षेत्र, दामोदर कुण्ड, हरिहर क्षेत्र, पाथिभारा, हलेसी महादेव, स्वर्गद्वारी, काँक्रे विहार, नमोबुद्ध आदि रहेका छन्। धार्मिक अनौठा गुफाहरूमा काठमाडौँ स्थित चौभारको गुफा, धादिङको गुप्तेश्वर गुफा, पोखराको महेन्द्र गुफा आदि पनि पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छन्। भारतीय पर्यटकले धेरैजसो धार्मिक पर्यटनका रूपमा नेपाल भ्रमण गर्ने गरेका छन्। भारतबाट वर्षेनी 1 लाखभन्दा बढी पर्यटक नेपालको तीर्थयात्रामा आउने गरेका छन्। भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, भुटान, मालदिप्स र अफगानिस्तानका पर्यटक धार्मिक पर्यटकका रूपमा नेपाल आउने गरेका छन्। सार्क मुलुकभित्र यहाँका तीर्थस्थलबारे प्रचार प्रसार गर्न सकिए पर्यटकको घुइँचो बढ्न सक्छ। युनेस्कोद्वारा विश्व सम्पदा सूचीमा नेपालका विभिन्न ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक सम्पदालाई सूचीकृत गरिएको छ। हनुमान ढोका दरबार, पाटन दरबार, भक्तपुर दरबार, पशुपतिनाथ मन्दिर, स्वयम्भू महाचैत्य, चाँगुनारायण बौद्ध स्तूप र बुद्ध जन्मस्थल लुम्बिनीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ। यस्तै चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज पनि विश्व सम्पदा सूचीमा सूचीकृत रहेका छन्। लुम्बिनीलाई विश्व सम्पदा सूचीमा समावेश गरेपछि शाक्यमुनि गौतम बुद्धको जन्मस्थल लुम्बिनीले विश्व सामु बुद्ध भूमिका रूपमा परिचित हुने अवसर पाएको छ। लुम्बिनीबाट सुरु गरेर तिलौराकोट, मैनासैना, पाल्पा, देवदह र रामग्रामसम्मको बुद्धिस्ट सर्किटका रूपमा विकास गर्न सकिने पनि उत्तिकै सम्भावना रहेको छ। हिन्दू र बौद्धको आस्था केन्द्र कैलाश मानसरोवरदेखि काठमाडौँको पशुपतिनाथसम्म परिक्रमा गर्न सके, ज्योतिर्लिङ्ग पथ अन्तर्गत बाटोघाटोको व्यवस्था गर्न सकिए धार्मिक पर्यटनमा फड्को मार्ने उत्तिकै सम्भावना रहेको छ। धार्मिक र सांस्कृतिक पर्यटकीय क्षेत्रको विकासका लागि सबैको योगदान र सहयोग उत्तिकै आवश्यक पर्न जान्छ। लौ त, यिनै पर्यटकीय सन्दर्भ सामग्री सँगसँगै आजका लागि पर्यटन विशेष कार्यक्रम दूर सुदूर यति नै।